आज फेरि एउटा भिडियो बनाएँ। मलाई राम्रोसँग बोल्न आउँदैन, म नेता होइन है। यो भिडियो तपाईँहरूलाई राम्रो लाग्छ भने, सम्पूर्ण नेपालीलाई राम्रो लाग्छ भने सेयर र लाइक चाहिँ गर्न नबिर्सिनु होला। म फेमस बन्नलाई होइन, ती व्यक्तिबाट पनि पुगोस् यो भिडियो। अब एउटा कुरा के भन्छु भने, रवि लामिछाने को हो र किन आएको र राजनीतिक पार्टीमा किन छ, रवि लामिछाने को हो वास्तवमा, यो कुरा बुझ्न आवश्यक छ सबैले। यदि नबुझ्ने भने तिमीहरू सबै भेडा नै होस्, सिधा भन्छु। हामी सबै भेडै जनता हो, भेडा जनता हो। रविको म झोले होइन, रवि मेरो बाउपट्टि न आमापट्टि न मेरो जात मिल्छ न भात मिल्छ है। रविको कार्यकर्ताको म पार्टीको झोले पनि होइन। रविलाई म राम्रो काम गर्ने भएर सपोर्ट गरेको। कुलमान घिसिङ, हर्क साम्पाङ जस्तो बालेन, सागर ढकाल यिनीहरू भनेको अब स्वतन्त्र हो, म यिनीहरूलाई पनि सपोर्ट गर्छु, नराम्रो होइन, नराम्रो मान्दिनँ, सपोर्ट गर्छु। र अब अरू कुरा भयो, रवि लामिछानेले जर्नलिस्ट हुँदैखेरि, पत्रकारी क्षेत्रमा हुँदैखेरि सिधा कुरा जनतासँग चलाउँदाखेरिदेखि नै भ्रष्टाचारको विरोध गरेको, मुद्दा उठाएको व्यक्ति हो। र अहिलेको जेनजी पुस्ताहरूले जुन काम गर्यो सल्युट गर्छु। उहाँहरूले भ्रष्टाचारको मुद्दा उठाउनु नै रवि लामिछानेले हिँडेको बाटो हिँडेर हो। सिधा कुरा गर्छु, स्वीकार गर नगर कसैले पनि होइन, स्वीकार गर नगर। रवि लामिछाने नभएको भने भ्रष्टाचार गरेको भने थाहै हुँदैन थियो। यति सिधा कुरा। नेपालको जति पनि सार्वजनिक सम्पत्तिहरू छ हाम्रो, अहिले जेनजीले ध्वस्त बनाएको छ। हो, सार्वजनिक सम्पत्तिहरू सबै पुराना पार्टीहरूले, काङ्ग्रेस, एमाले, माओवादीहरूले कब्जा गरेको भन्ने कुरा थाहा हुँदैन थियो। दोस्रो कुरा है। र रविलाई सहकारी ठग भनेर आरोप लगाइयो। के रवि वास्तवमा सहकारी ठग हो? छातीमा हात राखेर भन तिमीहरूले, तिमीहरूको गडलाई, तिमीहरूको भगवान्लाई सोध, सोध। रविलाई जसले विरोध गरिरहेछ नि सहकारी ठग भनिरहेछ, तिमीहरूको भगवान्लाई सोध र तिमीहरूलाई आमा बाउले जन्माएको हो भने छातीमा हात राखेर सोच, रवि सहकारी ठग हो कि होइन। अब अरू कुरा, रविलाई षड्यन्त्रपूर्वक अब यो राजनीतिमा आयो हामीलाई सिध्याउँछ भनेर झुटो आरोप, झुटो मुद्दा लगाएर जेलमा छुनेको। गोर्खा मिडिया जीवी राईको, जीवी राईले कहाँबाट पैसा लिएर त्यो सञ्चालन गर्यो, त्यो गोर्खा मिडिया बनायो चलायो थाहा भएन। एउटा रवि एउटा काम गर्ने एमडीको रूपमा थियो। एमडीको रूपमा भएपछि उसले आफ्नो काम गर्ने व्यक्तिहरूलाई सेलेरी दिनुपर्छ कि पर्दैन, चेक काट्नुपर्छ कि पर्दैन, होइन? एमडी भएपछि उसले गर्नुपर्ने कर्तव्य गरेको हो, तर उसले सघाई ठगेर लगेर त्यहाँ इन्भेस्ट गरेको होइन, मालिक पनि होइन, र उहाँलाई नै आरोप लगाइएको छ। यो छोडिदिउँ यो कुरा। रवि निर्दोष हो, उहाँलाई रिहाई गर्नैपर्छ। अहिलेको जेनजी पुस्ताको सरकारले रिहाई गर्नैपर्छ, न त दोस्रो जेनजी फेरि जन्मिन्छ। अनि अहिले नेपालमा हेर्ने भने युवाहरू हातमा खुकुरी र हतियारहरू लिएर बाटो बाटो डुलिरहेको छ। अब हेर्नुहोस् त, नेपालमा सुरक्षित को छ? अब नेपाल देशमा नेपाली जनताहरूले सुरक्षित छु भनेर नसोचे हुन्छ। कतिखेर कसलाई मार्छ, कसको हत्या हुन्छ थाहा हुँदैन है। अनि म भन्न चाहन्छु के हामी सरकार, हामी के नेपाली जनता हो त? नेपाली जनता हो? अब हामीले के सोच्ने? अब हामी सोचौँ, हामी नेपाली जनता हो कि होइन? हामीले अधिकार छ कि छैन स्वतन्त्र रूपमा सुरक्षित तरिकाले बाँच्ने? अहिले नयाँ आएको रविको राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि एउटा राष्ट्रघाती र देशद्रोही र विश्वासघाती सुमना श्रेष्ठ पार्टी छोडेर यस्तो अवस्थामा, जर्जर अवस्थामा पार्टी छोडेर जाने भनेको यसलाई कुन आधारमा यसलाई राम्रो भन्ने? अब बालेनको सरकार आउला, बालेनलाई युवाहरूले लगेर राख्ला, हामी छोडिदिन्छौँ, राख। कुलमानको सरकार आउला, हर्कको सरकार आउला, सागर ढकालको सरकार आउला, राख। तर यो देश बनाउने भनेको रवि लामिछाने हो। यति कुरा चाहिँ याद राख है तिमीहरूले। रह्यो अरू कुरा, अब उनीहरूको सरकार आए पनि रविलाई फेरि षड्यन्त्रै गर्ने देखिन्छ। र अरू कुरा, सुमना श्रेष्ठलाई नि जोसुकै सरकार आओस्, उनीहरूले मन्त्रीसम्म कुनै पनि पद नदियोस्। अब सुमना श्रेष्ठलाई कसैले पनि भोट नहाल्नु होला नेपाली दाजुभाइ दिदीबहिनी। झोले झ्याम्टेले हाल तिमीहरूको, अब झोले झ्याम्टेले तिमीहरू खुसी भइस्। झोले झ्याम्टे अब रवि लामिछाने छोडेर गयो, अब झोले झ्याम्टे काङ्ग्रेस एमाले झोले झ्याम्टेहरू त खुसी भएछ। अब झोले झ्याम्टेको अब नेता बन्छ सुमना श्रेष्ठ है। उनीहरूले जति सक्छ भोट हाल, तर देश बनाउने शिक्षित नेपाली जनताहरूले चाहिँ भोट नहाल भन्न चाहन्छु। कति दिनसम्म अब नेपाल देश यस्तै ध्वस्त भएर रहने हो? नेपालको सर्वोच्च सम्पत्तिहरू, सार्वजनिक सम्पत्तिहरू, नेपालको ऐतिहासिक सम्पत्तिहरू कहिलेसम्म ध्वस्त गर्ने? कहिलेसम्म नेपाली युवाहरूले रगत बगाउने? कहिलेसम्म नेपाली युवकहरू विदेशीको इसारामा चल्ने, सञ्चालित हुने?
कसले चलाइरहेछ अहिले नेपाललाई, नेपाल देशलाई, यो बुझ्न आवश्यक छ। जहाँसम्म लाग्छ मलाई नेपाल देशलाई चलाइराख्ने विदेशी छ जस्तो लाग्छ। र यो एउटा कुरा भन्छु म, के जाँदा जाँदै एउटा कुरा के भन्छु भने, यो मेरो भिडियो सबैले हेर्नु होला, यो मैले बोलेको कुरा लेखेर राख्नु होला, होइन, लेखेर राख्नु होला। म तपाईँहरूलाई phone number, WhatsApp number, Facebook ID सबै दिन्छु, नेपालको नम्बरसम्म दिन्छु। मलाई कन्ट्याक्ट र कल गर्नु होला। यदि तपाईँहरू साँचो नेपालीहरू हिम्मत छ भने कन्ट्याक्ट गर्नु होला। यो देश लेखेर राख्नु होला, रवि भाइ कसैले बनाएछ भने म कान काटेर फालिदिन्छु, म यो नेपाल देश छोडिदिन्छु। मैले पहिल्यै नै बारम्बार भन्दै आएको छु। यदि रवि सघाइ ठाउँ भनेर पुष्टि ठोस प्रमाण दियो भने म नेपाल देश छोडिदिन्छु, होइन, र म छोडिदिन्छु। र नेपाली जनताहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, यदि नेपाल देश रवि भाइ कसैले बनाएछ भने मलाई यहाँहरूले के, म नेपाल देशै छोडिदिन्छु। यति भन्ने हिम्मत भएको युवक भनेको म मात्रै होला सायद। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, तपाईँले यो कुराहरू ध्यान दिनुहोस्, ध्यान दिएर सबैले ध्यान दिन आवश्यक छ। ध्यान दिएर नेपाल देशमा अहिले जुन व्यथितिहरू चलिरहेको छ, युद्ध जस्तो हुने कुराहरू धेरै सङ्केतहरू देखिएको छ, तर अब यसलाई हामीले रोक्नुपर्छ। रोकेर नयाँ आएको व्यक्तिहरूलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई र नयाँ आएका व्यक्तिहरू एक भएर, एक ढिक्का भएर जानु नै सबैभन्दा देश बनाउने हो भने, नेपाल देशको माया र देशको माया छ भने, नेपाली जनताको राष्ट्रको माया छ भने अब एक हुन आवश्यक छ। यति मात्रै भन्दै यो मैले बोलेको दुई शब्द यहाँनिर बन्द गर्छु। सक्दो सेयर लाइक गर्नु होला। हस्, नमस्ते।